देखि केन्द्रसम्म भ्रष्टाचार र विकृति त्यसलाई निरुत्साहित गर्न अथवा निर्मूल गर्न आइसक्यो हाम्रो पार्टी श्रम संस्कृति, हाम्रो पार्टी श्रम संस्कृति। धन्यवाद मास्टर अफ सेरेमोनी। आज यस ऐतिहासिक भेला भन्छु म, यो ऐतिहासिक भेलाका सभा अध्यक्ष आदरणीय व्यक्तित्व धनबहादुर राई, एम राइट धनबहादुरज्यू। आजको यस कार्यक्रमका प्रमुख अतिथि हामी माझमा हुनुहुन्छ यसै निर्वाचन क्षेत्रका एकदमै स्पष्ट वक्ता, प्रष्ट वक्ता, लामो समयसम्म पत्रकार क्षेत्र छोडेर हाम्रो पार्टीमा समाहित हुनुभएको छ आदरणीय व्यक्तित्व जीवन विष्टज्यू। यसै गरी यस कार्यक्रममा पाल्नुहुने हाम्रा अगुवा श्रमदाताहरू र तपाई सम्पूर्ण महानुभावहरू, नेट इन्टरनेटको माध्यमबाट मेरो आवाज श्रवण गरिरहनुहुने तपाई सम्पूर्ण महानुभावहरूलाई म अगुवा श्रमदाता श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य नजिकैको छिमेकी पालिका लेटाङको तर्फबाट र शान्ति पाख्रिनको तर्फबाट यहाँहरूलाई श्रममय अभिवादन व्यक्त गर्दछु। धेरै कुरा यहाँहरूको माझमा राख्न चाहन्न, पूर्ववक्ता मित्रले धेरै कुरा राखिसक्नु भएको छ र अब आउने प्रमुख अतिथिले धेरै कुरा राख्नुहुनेछ र म थोरै हाम्रो पार्टीको अवधारणा के हो त भन्ने कुराहरू यहाँको माझमा राख्ने अनुमति चाहन्छु। यति बेला हामी माटो बेच्ने र माटो जोगाउने अभियानको लडाईँमा छौँ। यहाँहरूले सुनिराख्नु भएको छ, फेसबुकबाट अथवा विभिन्न सोसल मिडियाहरूबाट हेरिराख्नु भएको छ। हामी यो देशको माटोलाई कसरी रक्षा गर्न सक्छौँ र यो माटोमा हामी कसरी बाँच्न सक्छौँ, यो माटोबाट उत्पादन भएको हाम्रो यो शरीरलाई यो माटोसँगै राख्नका लागि आज हामीले देश दौडा रूपमा पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि पहाड तराईसम्म हामीले आज श्रम संस्कृति पार्टीलाई लिएर हिँडिरहेका छौँ। यसै क्रममा आज हामी यो कानेपोखरी गाउँपालिकामा आएका छौँ। तपाईहरूलाई के भन्न चाहन्छु भने हामी यो देशको माटो बचाउनका लागि अब तपाई हामीले एकजुट भएर लाग्नुपर्ने अवस्था रहेको छ। विगतका लामो समयदेखि विभिन्न राजनीतिक दलका पार्टीहरूले हाम्रो देशलाई खोक्रो बनाइसकेको छ। आज हामी एउटा व्यक्ति जन्मिँदै ऋणको बोझ बोकेर हामी जन्मिरहेका छौँ। आज हाम्रो छिमेकी देशलाई हेरौँ, 20 वर्ष अगाडि चाइनालाई हेरौँ, आज श्रमको कारणले गर्दा चाइना चाइना भनेको छ। म यहाँ व्याख्या गर्न चाहन्न, म हाम्रा श्रम संस्कृति पार्टीका हाम्रा श्रम पिताको यहाँहरूलाई अवगत नै छ, उहाँले धेरै कामहरू गर्नुभएको छ। अब यो देशलाई तपाईँ हामीले बनाउनु छ, तपाईँ हामीले परिवर्तन गर्नु छ। यदि तपाईँ हामीले लाग्यौँ भने पक्कै पनि यो देश तपाईँ हाम्रै पालामा परिवर्तन छ। आज साना साना बच्चाहरूलाई हेर्नुहोस्, युवाहरूलाई हेर्नुहोस्, जेनजीहरूलाई हेर्नुहोस्, आज यो देशको अवस्था कस्तो छ। यो देशमा बस्न चाहिरहेको छैनन्। जब उनीहरू प्लस 2 पढ्न चाहन्छन्, प्लस 2 पढिसकेपछि आज उनीहरू विदेशी थलोमा काम गरेर आफ्ना श्रम बेचिरहेका छन्। हाम्रा श्रम पिताले भन्नुहुन्छ, हाम्रो घोषणा पत्रमा छ कि श्रमको मूल्य हुनुपर्छ भनेर। आज एउटा श्रमिक किसान जसले खेतबारीमा काम गर्छ, तर साँच्चै भन्नुपर्दा आज एउटा किसानले म किसान हो, म खेतमा काम गर्छु भन्दाखेरि वास्तवमा बिहे गर्नका लागि बेहुली नपाइरहेको अवस्था छ। आज हेर्नुहोस् त, एउटा किसानको अब मूल्य कति छ जसले हामीलाई बाँच्न सिकाउँछ। कृषि प्रधान देश भन्छौँ हामी, तर आज किसान यस्तो अवस्थामा छ जहाँ कि उसले 5 रुपियाँ किलो चाहिँ आलु बेच्नुपर्ने हुन्छ, 50 रुपियाँ किलो उसले आलु किनेर उसले आफ्नो उत्पादनको कुराहरू आफूले मूल्य निर्धारण गर्न पाउँदैन। बिचौलियाले ढाकेको यो आजको समाज, आजको राष्ट्र, आज यहाँ कृषकको मात्र होइन, आज देश पनि बिचौलियाले ढाकिरहेको छ। बिचौलियाले देशलाई भागबन्डा गरेर खाइरहेको छ। तपाईँ हाम्रै अगाडि आँखा अगाडि छर्लङ्ग छ। भदौको 22 गते भन्दा अगाडि कसको सरकार थियो? नेपालका सबैभन्दा ठुलो पार्टीको सरकार थियो। प्रधानमन्त्री भइसकेका नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धनको सरकार थियो। विकास गर्न उनीहरूलाई केले रोकेको थियो? तर उनीहरूको सरकारको लक्ष्य विकास गर्ने थिएन कि उनीहरूको सरकारको लक्ष्य के थियो भने भ्रष्टाचारमा दाग लागेका मानिसहरूलाई ओतप्रोत गर्नका लागि, ठाउँलाई राख्नका लागि, सुरक्षित गर्नका लागि त्यो सरकार बनेको थियो। मानव बेचबिखनमा तस्करमा परेका आरजू राणाहरूलाई संरक्षण गर्ने थियो। व्हाइट बडी काण्डमा परेकालाई, गिल्टीमा परेकालाई उनीहरूलाई संरक्षण गर्नुपर्ने थियो। त्यसैले उनीहरूको सरकार थियो। तपाईँ हाम्रो विकासको लागि त्यो सरकार बनेको थिएन। भदौ 22 गते गोदावरीमा नेकपा एमाले प्रमाणित गरे कि हाम्रो जस्तो सरकार, हाम्रो जस्तो पार्टी आज यो देशमा छैन भनेर आफैले आफैलाई प्रमाणित गर्यो। तर त्यसको 24 घण्टा मात्रै नपुग्दै प्रधानमन्त्री केपी शर्मा ओली प्लेन चढेर गुप्तवास बस्नु पर्यो। यो हामीले हाम्रो आँखाले देखेको सत्य कुरा हो। त्यसैले यहाँहरूलाई भन्न चाहन्छु कि अब परिवर्तन हुन आवश्यक छ। परिवर्तन गर्नका लागि तपाईँले यहाँ मैले देखिरहेको छु, यहाँ बुवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, लामो समय यहाँहरूले सूर्य चिन्हलाई भोट हालेर आउनुभयो होला। हो, म पनि नेकपा एमालेबाट युवा सङ्घको केन्द्रीय कमिटी हुँदै काम गरिरहेको, पछिल्लोचोटि म समाजवादीमा रहेर पनि काम गरेको। 2 वर्ष मैले ती कामहरूलाई थाती राखेर स्वतन्त्र भएर आज हामीले साँच्चै हाम्रो देशलाई, माटोलाई बचाउनको लागि हाम्रो विकल्पको बाटोहरू खोज्दै गर्दा आज श्रम संस्कृति पार्टीलाई मैले भेटेँ, जहाँ कि कम्युनिस्टको सिद्धान्त, श्रमजीवी वर्गहरूको आशा र भरोसा, किसान र मजदुरहरूको आवाज आज श्रम संस्कृति पार्टीले दिएको छ। श्रमिकहरूको लागि सम्मान गर्नको लागि म जहिले पनि भन्ने गर्छु, श्रम संस्कृति पार्टीको कार्यक्रम भनेको कार्यक्रम मात्र होइन, यो श्रमिकहरूको उत्सव हो, श्रमिकहरूको सम्मान हो, श्रमिकहरूलाई यो चाहिँ एउटा भेला हो, श्रमिकहरूको आवाज हो भन्ने गर्छु। त्यसैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने धेरै कुरा यहाँहरूको माझमा राख्न चाहन्न। यदि हाम्रो पार्टीले बागडोर सम्हाल्न पुग्यो भने साँच्चै पनि शिक्षा नीतिमा परिवर्तन गर्नेछ। किसानले उत्पादन गरेको मूल्यहरू आफ्नो उत्पादन सामग्रीहरूको उचित मूल्य पाउनेछ, बिचौलाहरू हुने छैनन्, श्रम र श्रमजीवी वर्गहरूको सम्मान हुनेछ। यहाँ चाहिँ काम गर्ने र ठगी खाने मान्छेहरूको बिचमा खाडल हुने छैन, समान हुनेछ। त्यसैले हामी भन्ने गर्छौँ, हामी केन्द्रीय सदस्य भए पनि हामी तपाईँहरू जस्तै श्रमदाता हौ। यति मात्र हो, हामी अलिकति अगाडि छौँ होला, हामी अगुवा श्रमदाता हो, तपाईँहरू श्रमदाता हो। त्यसैले हाम्रो कुनै पनि विभेद छैन। हामी विभेद रहितको समाज निर्माण गर्न चाहन्छौँ। लामो समय तपाईँले नेकपा एमाले भोट हालेर आउनुभयो अनि नभन्नुहोस् तपाईँहरूले कि मेरो हात त अब सूर्यदेखि बाहेक कहीँ जाँदैन भनेर। तपाईँहरूले गाछीमा रुखमा भोट लाउनु भयो होला, यो रुखदेखि बाहेक मेरो हात जाँदैन नभन्नुहोस्। तपाईँको भावी सन्तानको लागि र तपाईँको पालामा परिवर्तन देख्नको लागि भयो भने तपाईँले अब आफ्नो मत परिवर्तन गर्नुपर्नेछ। त्यसैले तपाईँ सम्पूर्ण महानुभावहरूलाई यो ऐतिहासिक बेलामा यहाँहरू आउनुभएको छ, यहाँहरूले हाम्रो विचारहरू श्रवण गर्नुभएको छ र हाम्रा विचारहरू श्रवण गरेर तपाईँहरूलाई इच्छा लाग्छ, तपाईँहरूलाई शैक्षिक रूपमा हामी कसैलाई यहाँनिर चाहिँ जबरजस्ती आउनुपर्छ भन्दैनौँ। हाम्रो पार्टीको भिजन, हाम्रो पार्टीको मिसन, हाम्रो पार्टीको अवधारणा, हाम्रो पार्टीले गर्ने आगामी गर्ने कामहरूलाई यहाँहरूले बुझेर यो माटोलाई माया गर्नको लागि, यो देशलाई अब तपाईँहरूकै देश बनाउनको लागि पनि तपाईँहरूको अबको मत परिवर्तन गर्न आवश्यक छ। त्यसैले यहाँ सम्पूर्णलाई अबको मत भनेको तपाईँहरूको लागि माटोदेखि बाहेक कुनै पनि विकल्प नरहेको यहाँलाई जानकारी गराउँदै आउँदै गरेको निर्वाचनमा यहाँ पहिलोचोटि मत हाल्दै हुनुहुन्छ भने निर्धक्कको साथ आफ्नो भविष्यलाई सम्झेर माटोमा मत लाउनुहोस्। लामो समय तपाईँ निर्वाचनमा गइसकेर मत लगाइसक्नु भएको छ भने अबको मत तपाईँले परिवर्तन गर्नुहोस्। त्यसैले यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, मत परिवर्तन गरौँ र सभ्य समाज निर्माण गरेर तपाईँ हाम्रो देश बनाऊ भन्नको लागि खातिर हामी आज यस ठाउँमा आएका छौँ। यहाँहरूलाई एकदमै हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सातैवटा वडामा पुगेर हाम्रो श्रम संस्कृतिको बारेमा यहाँहरूले छलफल गर्नुहोस्, बृहत छलफल गर्नुहोस्। श्रम संस्कृतिको बारेमा तल तलसम्म हाम्रा चाहिँ ग्रामीण भेगमा रहेका किसान दाजुभाइहरूलाई, आमा दिदी बहिनी, श्रमिक मजदुर सबैलाई चाहिँ यी कुराहरू बुझाउनुहोस् र श्रम संस्कृतिमय बनाउनुहोस् र आउँदै गरेको निर्वाचनमा हामीले एउटा चाहिँ परास्त सबै ठुला दलहरूलाई प्रस्त गरेर श्रम संस्कृति पार्टीको लाई विजयी बनाउनका लागि यहाँलाई अनुरोध गर्दै र अन्तमा हामी यति ढिलो पनि आयौँ र यहाँहरूले हाम्रो विचारहरू सुनिदिनु भयो, हामीलाई पर्खिदिनु भयो र हामीसँग समय पनि अत्यन्तै छोटो छ। त्यसैले यहाँ जति सुन्नुभयो, सुनेका कुराहरू आफूलाई दिमागमा ग्रहण गरेर तल तलसम्म लगिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै फेरि पनि यस्ता कार्यक्रमहरू यहाँहरूसँग भेट्ने बाचाको सहित अहिले पनि मेरो आफ्ना भनाइहरू पूर्ण विराम गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय माटो।